प्याजको पकौडा खाने कसलाई मनपर्छ प्याजको पकौडा? सो कमेन्ट गर्नुहोला। सो welcome छ मेरो डेली भ्लगमा, म चाहिँ रूपा थारू। अन्त पकौडा बनाउनु पऱ्यो नि त, प्याजको पकौडा। प्याजको घर अनि बहिनी घरमा होइन, उतातिर धेरैजनाले के धेरै जसो प्याजको पकौडा खान्छ क्या है। अनि घरमा जतिखेर नि प्याजको, प्याजको, प्याजको। अब प्याज पनि प्रशस्तै पाइन्छ, सस्तो पनि हुन्छ है। अन्त देख्न सक्नुहुन्छ, प्याजको पकौडा बनाउनलाई चाहिँ अब अरू अरू पकौडा पकाए जस्तै सबै थोक हाल्नुपर्छ होइन। सो यसमा चाहिँ अलिकति कलर पनि हालेको, त्यही भएर रातो रातो देखियो। अन्त को कसलाई मनपर्छ प्याजको पकौडा? मिठो हुन्छ होइन जेको पकौडा पनि, तर अलिकति धेरै खायो भने ग्यास्ट्रिक हुन्छ, पेट खराब हुन्छ। त्यही भएर मैले चाहिँ यति खाएँ, धेरै खाइनँ। सो देख्न सक्नुहुन्छ पकौडा पाकिरहेको छ मस्तले है। अनि हाम्रो थारूहरूमा धेरै पकौडाहरू खाइन्छ कि है, कहिले गोबीको, कहिले पत्ताकोपीको, कहिले आलुको, कहिले सागहरूको, कहिले गाभाको पातको। अब यो चाहिँ भइसक्यो प्याजको है। सो देख्न सक्नुहुन्छ। अनि कसलाई मनपर्छ पकौडा? यसै गरी पकाएर ट्राई गर्न सक्नुहुन्छ है, सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ। अनि पकौडा पकाएर हामी चाहिँ दिदी घरतिर खाना खान गइयो होइन। घरमा पकौडा पकाइयो पकाइयो, अनि आमाजु दिदीले बोलाउनु भएको थियो। सो किन भनेपछि अब होली थियो नि त होइन। सो होलीको अर्को दिन अब दिदीको घर गएको थियो। दिदी घर दिदीले खाना खान बोलाउनु भएको थियो। सो खाना देख्न सक्नुहुन्छ, पकौडा त्यहाँ बनियो, खाना फेरि यता आइयो, उता नि पकौडा खाइयो होइन। दुइटै बहिनी भएर, तिनजना बहिनी भएर सो दिदीको घर गइयो, खाना खाइयो। सो भिडियो हेरेकोमा धन्यवाद साथीहरू, बाई बाई।